धनियाँ चाहिँ हामीले छाटिदियो, रुखै छ अन्त यो त।
कस्तो दामी छैन, कम्ती छैन अब यो।
फल्नु दामी फलेको रहेछ, ड्याम्मै ड्याम्मै फलेको।
कहाँ भएको थियो?
डोके घाँस त
छोरा रहेछ दाउरा।
ढिलो भयो आज अलिकति सदाको भन्दा। बाख्रा चाहिँ धुमधाम गरिरहेछ नानी, बाख्रा धुमधाम कराएछ। पाटा छोडिदिउ त उतापट्टि गएर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आजको ब्लग चाहिँ स्टार्ट छ घरबाट नै है। घरबाट डाइरेक्ट पुगेर पनि आइसकेको छु म है। अनि घरको बिहानको चाहिँ धन्दा एकदमै निकै टाइम लाग्छ है, के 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 गर्नु, झिक्रा पातहरू निकाल्नु, बाख्रा उयो गर्नु है। र बाख्राको चाहिँ मैले फाइनल्ली अब बाख्राको पाठाको चाहिँ खोर बनाइदिएर अलिकति भए पनि सजिलो भएको छ है। र अब त्यही हो, आज अब दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। पुरा खस्यो रे ओ तिम्रो, खै को हुन्छ नि ससुरा भन्दैछ।
को खस्यो?
बेङ्गलोर गएको छैन अन्त।
डोके घाँस त माथि नै काट्दो होला गेटबाट।
ल लागेको हामी चाहिँ आज घाँसमा। उयसमा हेभी चिप्लिन्छ नि यस्तोमा त, शीत परेको हुन्छ कस्तो चिप्लिन्छ है।
त्यस्तोमा
शीतमा चिप्लिन्छ हौ मेन चाहिँ। हिजो कता गयो? उतै
त्यो उयसमा के अरे त्यो ठुलो ढुङ्गा मुनि घाँस पुरा रहेछ हौ।
ए त्यो पर रहेछ त्यहाँ।
धेरै छ।
सरसर बनाएर ल्याउँछ
एकैछिनमा आयो झाऱ्यो है। 9 बजी यहाँ
हिजो। ल देउराली डाँडा आइपुग्यौँ, घाम पनि लागिरहेछ। जाउँ है, यहाँ उभिएर के गर्ने, नजिकमा घाँस छैन। आयो होला नि, ऊ त टाढै जान्छ हौ है।
तलतिर हिजो त उनी पर काट्नु गएको थियो।
त्यही त
यहाँबाट
हिजो घाँसबाट आउँदा कि जाँदा?
माथि
ए ठिकै ठिकै,
यहाँ माथि यहाँ तलबाट त भक्कु लग्यो भने त उही
मर्नु हुन्छ नि, हामी त बेसी बोक्दैन क्या झन्।
काँडे पानी नभएर यो भित्र छ नि
हँ
कहाँ सक्छ हौ यहाँ काट्नु?
छैन हौ, यो त हुँदैन।
घाँस त हिजो गएकोमै छ हौ कहाँ।
सुक्खा सुक्खा छ नि। ल हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुग्यौँ। हँ के आएको रहेछ? एक भाइ उतै एक भाइ ओह्रालो, अनि म चाहिँ उतापट्टि गएर काट्नु पर्यो भनेर जाँदैछु है। घाँस त अब पाइहाल्छ आइसकेपछि, घाँसको त त्यति दुःख हुँदैन आइसकेपछि त। यहाँ पनि रहेछ, यतै काट्छु होला म घाँस। यहाँ मुनि पनि रहेछ, यहीँ काटिदिनु पर्यो। ल पसिनै पसिना, गरम पनि चढ्यो अहिले चाहिँ है। फागुन चैत लाग्न आँटिसक्यो अब चाहिँ, फागुन सकिन आँट्यो। अनि भारी पनि पुग्यो अब चाहिँ, साथीहरूले पनि पुऱ्यायो होला पल्लोपट्टि तल्लोपट्टि कता कता गएको छ। र अब चाहिँ निक्लिने, गरमले चाहिँ मार्छ उकालोमा चाहिँ अब चाहिँ। आम्मामामा
कहाँ भएको?
खतरा रहेछ पम्पलेट,
कहाँ भएको थियो?
सब त कहीँ भएको।
कहाँ भएको रहेछ त हौ?
कस्तो मजाले चाहिँ फलेछ हौ। यहाँनिर चाहिँ मटर चाहिँ हेर्नुहोस् न, यति दामी है, वाह ड्याम्मै ड्याम्मै फलेछ हौ, यति मजाले। हेर्नु छिप्पिएर मटर टिप्पौँ टिप्पौँ भइरहेछ, दामी दामी फलेको रहेछ है मटर चाहिँ। घाम लाग्यो भने चाहिँ गरम हुन्छ। बाख्राहरूले पनि के छिटो चाहिँ घाँस खाइसक्यो। आज यो बाख्राको खोरको हिजो बनाएको चाहिँ खोरको चाहिँ यसको उयो बनाइदिनु पर्ने छ हौ। यहाँनिर सिँढी। आम्मा यो बाख्रा यति साह्रो कराउँछ कि। घाम चाहिँ दामी लाग्यो। आज बारीमा खन्ने काम छ अलिक। हाम्रो चाहिँ अदुवाहरू पनि खनेकै छैन है, प्रायःको चाहिँ अब अदुवा खनेर पनि रोपिसक्यो होला।
अनि हाम्रो चाहिँ अदुवा खनेकै छैनौँ, अदुवा मजाले फल्नु त फलेको होला, तर त्यस्तो बिक्नु चाहिँ छैन। अस्ति रोग लागेर प्रायः जस्तो चाहिँ खन्यो है, अलिअलि छेकेर राखेको, तर फल्नु चाहिँ राम्रो फलेको छ अदुवा। अब कहिलेतिर खनाइ हुन्छ, पहिला चाहिँ अलिक के अरे हल्दी रोप्ने ठाउँहरू बनाउनु छ, त्यहाँदेखि अलिकति यहाँ परतिर पनि खन्नु छ। खन्नु चाहिँ योपालि चाहिँ मैले यहाँनिर एमआर लिप्सको बल थियो, एमआर लिप्सको बललाई पनि खनेर सार्नु पनि पाइनँ, किनभनेदेखि घरको त्यो कामले गर्दाखेरि नै पाइनँ नि त। यहाँतिर चाहिँ बल्ब मैले त्यसै लडाइदिइरहेको छु, यो बल्बलाई निकालेर लानु पर्ने खास हो नि त, यतै लडाइदिइरहेको छु। आज चाहिँ दामी घाम लाग्यो, अब चैत वैशाखको हावा जोडले नै चल्छ। र म चाहिँ बारीमा गएको, अब अलिकति शीतल पनि फर्क्यो, घाँस पनि काटेर ल्याउने। अनि बारीमा चाहिँ हर्दीको बिउ पनि अलिक केलाइराख्नु पर्ने छ र चाहिँ हर्दी रोप्ने जग्गा पनि बनाउनु पर्ने, त्यसले गर्दा चाहिँ लागेको बारीमा काम गर्नुको लागि। फल्नु सुरु भयो अब चाहिँ मजाले यहाँनिर मुलाको बिउ चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ मुलाको बिउ बनिन्छ है, रोपेकोदेखि देखाएको, अब फलेको पनि हेर्नुहोस् है। अनि यसलाई छिपेपछि काट्नुपर्छ हो। अहिले चाहिँ फल लाग्दैछ, यो छिपेको छैन है, मजाले छिपिन्छ, त्यहाँदेखि चाहिँ फल काट्नुपर्छ, काटेपछि सुकाउनुपर्छ, सुकाएपछि फेरि त्यहाँदेखि चाहिँ यसलाई कुटेर त्यहाँदेखि चाहिँ फेरि बिउ हुन्छ, त्यहाँदेखि रोप्नु पर्यो है। त्यस्तो छ यसको सिस्टम त। मुलाको बिउको सिस्टम चाहिँ निकै साह्रै छ है। बारीतिर चाहिँ चराले मटर खान थाल्यो कि क्या हो, कराउँदैछ। हुर्किसक्यो नि यहाँनिर, तर भन्दा पनि धनियाँ निकै अग्लो अग्लो भइसकेको छ यो धनियाँ त। पछि रोपेको धनियाँ पनि यस्तो मजाको भयो, यसलाई पनि अझ बेच्ने बेला हुन आँटिसक्यो। झार चाहिँ पुरा उम्रेछ नि त, कम्ती पत्ला पत्ला रोपेको, तर पत्लामा चाहिँ दामी हुँदो रहेछ। रोपेको मतलब होइन, यो चाहिँ पत्लै उम्रेछ, पत्ला उम्रेकोले गर्दाखेरि दामी भएको छ यहाँ चाहिँ धनियाँ है। माथिकै धनियाँ उखाल्नु डल्लै छ, यो पनि उखाल्ने बेला भइरहेछ। धनियाँ चाहिँ यस्तो मजाको हरियो भएछ यो त झन् धनियाँ यति मजाले फलेको छ। यहाँ चाहिँ पुरा याद गर्नु छ, चराले खाइदियो भने खत्तम हुन्छ फेरि। राम्रो आएको छ यहाँनिर मटर चाहिँ। अब चाहिँ सबै रुखहरूले पनि पाउला फेर्नु थाल्यो, खरपट्टै देखिरहेको छ त्यसलाई चाहिँ, किनभने रुखहरूले पाउला फेर्ने बेला भयो नि त। अब रुखहरूको पत्ताहरू पनि सबै झर्छ है त्यहाँ खरपट्टै। यो चैत फागुन चैतमा चाहिँ मान्छेको पनि पाउला फेर्छ भन्छ, पुरा जिउहरू दुख्छ नि, त्यो चाहिँ पाउला फेरेको अरे भन्छ भन्नु चाहिँ। अब हाम्रो काम गर्ने बस्तीको मान्छेहरू त जिउ त दुखी नै रहेको हुन्छ प्रायः चाहिँ, जिउहरू पुरा उयो हुन्छ अरे भन्छ नि, त्यति बेला दुख्छ भन्छ। अनि हाम्रो चाहिँ अब तर काम गर्दाखेरि चाहिँ तातिएर दुख्दैन, काम गर्नु जब बिसाउँछौँ हामी है, बिसाएको बेला चाहिँ पुरा जिउहरू दुखिरहेको हुन्छ हाम्रो चाहिँ। सायद यो पाउला फेरेर नै होला यति बेला दुखेको ओरेको। र अब चाहिँ घाँस काटेर जान्छु, घाँस काटेर चाहिँ फेरि आज धनियाँ उखालिदिनु अरे। यो चाहिँ उखाल्दिनँ, यो चाहिँ अर्को हप्ता होला, माथिको उखालिदिन्छु। माथिको चाहिँ लास्ट छ अब उखाल्नु है, आज चाहिँ लास्ट उखालिदिन्छु। यो चाहिँ अब एक दुई दिन पछि यो पनि हरियो दामी भएको छ धनियाँ चाहिँ। अब एकबार पहिला घाँस लिएर जान्छु, हर्दी रोप्ने जग्गा पनि बनाइराख्छु है, त्यसपछि चाहिँ धनियाँ उखाल्नु पर्यो। र यहाँनिर चाहिँ हाम्रो हर्दीको बिउ चाहिँ केलाएर राख्नुपर्ने, केलाउनु पाएको छैन, यहाँ बारीमै हाम्रो लडाइरहेको छ हर्दीको बिउ चाहिँ। हर्दीको बिउ चाहिँ यस्तो हामी जहिले पनि माउ रोप्छौँ है, यसरी माउ, यो माउलाई चाहिँ सबै केलाएर त्यहाँदेखि यसलाई चाहिँ माउ मल हाल्यो है, मल हालेर रोप्दै यसले चाहिँ दामी फल्छ पनि अरे, साथमा चाहिँ कलर पनि राम्रो बस्छ यसको चाहिँ। लु यो आमा छोरा चाहिँ मैले केलाइसक्दा चाहिँ आइपुगेछ,
हावा कुरा नगर्ने, अनि क्यामेरा सामान बुढाइन्छ भाइ। हामी केलाइसकेर आएको कि केलाउँदै गर्दा आएको?
केलाइसक्दा आइपुगेछ। हल्दी पनि केलायौँ,
हामीलाई त पुरा च्यालेन्ज पो गर्नु थाल्छ बाबाले, के गरौँ है?
बदमास हेरिहाल्नुहोस् हाम्रो हँसियाले उयो गर्दैछ।
ऊ हात काट्छ।
लु हालु,
तुमको देखा तो आया।
अब यो त कति पनि छैन, ऊ परको खनेर गर्नुहोस्।
हल्दीको बिउ माग्ने कम्ती छैन। अब योपालि आश नगरौँ होला, अर्को पालि अलिक उब्जनी गरेर चाहिँ दिनु पर्ला।
अस्ति भनेको त्यो बच्चा चाहिँ राखिदिनु हुन्थ्यो नि,
बच्चा यस्तो राखिदिन्थ्यौँ है। हाम्रो साथीले चाहिँ भनेको थियो, त्यसलाई चाहिँ 10वटा जस्तो पठाइदिउँ ल। बेसी त त्यो ए 10वटा लाग्यो भने भइदिइहाल्छ नि है।
10वटा काफी खुवाइदिन्छ।
पहिला हामीले 3-4वटा ल्याएको परेर, बेसी त कहाँ।
कम्ती खुवाइदिन्छ नि।
राम्रो कलरको रहेछ भनेर सोध्दै थियो, माग्ने थुप्रो छ यस्तो कि। तर माग्ने होइन, यो पनि अब म बिजनेस गर्छु, साह्रै भयो। हल्दीको बिउ अहिले अदुवाको बिउ 4000 रुपियाँ भन्दैछ, हल्दीको बिउ कसरी 8000 रुपियाँ भन्नु भएन। डोको डोको हुनु त बिक्थ्यो होला।
धनियाँ त कत्रो कत्रो भएछ हौ।
यो धनियाँलाई
ल धनियाँ हेरिहाल्नुहोस्, के गर्ने,
म के गर्छु थाहा छ? यो धनियाँलाई बर्खामा खान्छु।
घाँसै भएछ है लु धनियाँ चाहिँ। आम्मामा धनियाँ त घाँस भएछ नि त हौ, घाँस। लु यो चाहिँ पछि काम लाग्छ है। अहिले यहाँनिर उखालेर चाहिँ यसलाई सुकाएर चाहिँ ठक्क राख्नुपर्छ हो। राखेर चाहिँ पछि पिसेर राख्यो भने चाहिँ दामी हुन्छ यो चाहिँ। आमा छोराले कति उखाल्यो धनियाँ?
तैँले उखालेको तल पो राख है।
यी अब त मेरो गट्टङ निक्लिन्छ
हँ,
सबै मैले उखालेकोमा लाग्दैछ, म त जान्दिनँ यो
धनियाँ कति उखाल्यो आमा छोराले?
यहाँ उता।
कति उखाल्यो खै देखाउ छिटो,
छोराले उखालेको तल र माथि राख्दैछ।
मिलाएर राख्नु छ ल।
वाउ निक्ल्यो हल्लियो।
नानी बिगार्नु हुँदैन, यो त राम्रो छ नि धनियाँ ल, सफा छ यो धनियाँ। माथिको चाहिँ उखाल्दा उखाल्दा ल लडे पनि।
ला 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 मजा आयो।
अनि अब चाहिँ यहाँनिर उखाल्न आएको,
अब त्यो चुटाउनु आएको त अगाडि अगाडि।
चुटाउन आएको।
चुटाउ
चुट्टिन्छ नानी, नगर है,
यो चाहिँ आराम रहेछ माथिको,
ठुल्ठुलो मात्रै उखाल्नु, ठुल्ठुलो मात्रै उखाल्नु, मैले चुटाएँ।
चुट्टिन्छ नि,
ठुल्ठुलो चुटिँदैन।
चुट्टिन्छ नानी, नगर न, फेदमा उयो गर्नुपर्छ।
मैले त चुटाएन एउटा त गयो धोनी।
ठुल्ठुलो ठुल्ठुलो मात्रै उखालिदिन्छ छोराले।
अरे
ल यहाँनिर पनि धनियाँ चाहिँ हामीले छाटिदिएको अलिक ठुल्ठुलो, माथिको चाहिँ पुगेन है। अब यो माथिको लगेर चाहिँ एकदम बिटा बनाउने। हेरिहाल्नुहोस् धनियाँ चाहिँ क्या दामी छ हरियो।
छोराले चाहिँ दाउरा बोकेको अरे घर गएको, हिँड न अब बोकेर दाउरा बोक्दैछ नानीले चाहिँ। आप्पालाई दाना पकाउने दाउरा लगिदिएको। अँ अरे
हजुर।
ल धनियाँ चाहिँ कति बिटा भन्यो नि मैले 16 गर्ने, तिमीले 17 बिटा भयो, 20 बिटा भन्दै थियो, 17 बिटा मात्रै भयो योपालि चाहिँ।
17 मैले
र योपालि चाहिँ धनियाँ पनि अलिकति अब यो हुर्किँदै गइसकेको छ नि त, तर पनि राम्रो छ हरियो भएको है। उताको चाहिँ अलिक हुर्केछ है,
यो चाहिँ अब पानी नपुगेको भन्छ यसलाई, हुर्किएको होइन, यो पानी नपुगेको, पानी हाल्यो भने यो हरिएर आउँछ फर्स्ट।
पानी पनि पुगेन फेरि हुर्के पनि। यो चाहिँ घरमा लानुको लागि, यो चाहिँ घरमा के गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ घरमा लगेर के बनाउने सुकाएर पाउडर, धनियाँ पाउडर बनाउने अरे।
यसलाई चाहिँ पाउडर किन किनेर खानु, बर्खामा त कस्तो महँगो हुन्छ, गाउँ बस्तीमा यस्तो वेस्टेज फ्याँक्नु हुँदैन नि त।
यो चाहिँ
धनियाँ चाहिँ सबैको,
यहाँ चाहिँ दामी छ, अत्रो अत्रो रहेछ नि धनियाँ पनि यहाँ त, अन्त रुखै
यसलाई चाहिँ मजाले धुनुपर्छ, त्यहाँदेखिको चाहिँ काट्नुपर्छ मसिनो हो, त्यहाँदेखि चाहिँ सुकाउनुपर्छ हो, त्यहाँदेखि सुकाएर चाहिँ मिक्सीमा हुइँ पार्नुपर्छ, पाउडर बनाउनुपर्छ, बट्टामा हाल्नुपर्छ, राख्नुपर्छ।
ए हेरिहाल्नुहोस् रुखै छ, रुखै छ है यहाँ त,
त्यहाँदेखि बर्खामा मासुमा हालेर खानु दामी हुन्छ। कस्तो दामी छ नि
रुखै छ अन्त यो त अत्रो अत्रो छ यो चाहिँ डोकोमा बोकाइछ हाम्रो।
हेरे।
रात पनि परिसक्यो अब चाहिँ। धनियाँ बनाउँदा चाहिँ रात पर्छ जहिले पनि। लगेर पानी छम्किदिनुपर्छ ल।
बिहानमा चाहिँ अहिले आयो बहिनीहरू है,
हल्का आयो रितिकाहरू पनि, नानीहरू पनि आइपुग्यो स्कुलबाट। यिनीहरू त 5 बजीतिर आइपुग्छ जहिले पनि।
बिचरा साह्रो पर्छ नि,
भोक लाग्छ यिनीहरूलाई 4:30, 5, कोही बेला त अझै ढिलो पनि हुन्छ।
कोही बेला जाम भयो भने त झन् 6 पनि बज्छ।
ल अब चाहिँ रात पनि पर्यो। अनि गोठको झिक्रापात, बाख्रालाई पाठालाई दुध दिनु है, अनि गोबरहरू सबै सोधिसकेको छु। अब गाई दुहुनु मात्रै रहेको छ है। अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।